हजुर नमस्कार,
नमस्कार।
जय होस्। कहाँबाट?
रामेछाप बेथानबाट गुरु नमस्कार।
अहिले रामेछापमै हुनुहुन्छ?
हजुर, रामेछाप बेथानमै छु गुरु। नातिको बारेमा।
ए ल, जय होस् जय होस्। नातिको
हजुर,
2075
2075
साल अनि
2 महिना 29 गते
2 महिना 29 गते अनि समय
मङ्गलबार 1:50।
दिउँसोको 1:50 हो।
हजुर,
दिउँसोको 1:50 PM। जन्म जिल्ला
जन्म जिल्ला काठमाडौँ।
काठमाडौँमा जन्मिएको, 75 साल जेठ महिनाको 29 गते दिउँसोको 1:50 मङ्गलबारको जन्मबार हो।
हजुर हजुर
अनि राशि आउँदैछ नातिको भन्नुभएको छ, एबाट नाम एकराज एकविक्रम यस्तो छ र वृष राशि हो।
हजुर
राशि चाहिँ वृष, न्वारानमा राखेको वा चिनामा राखेको नाम चाहिँ ए हो। के कुरा जोडौँ अहिले, बच्चा शिशु बच्चा रहेछन् भन्नु न।
हजुर हजुर। यसको पढाइ अथवा गर्ने यसको के छ अथवा भाग्य बाबुआमाको सम्बन्ध यताउता पढाइमा यसको ग्रह दशा कस्तो छ त्यो सबै कुरा जान्नको लागि सरमा मिलाएर भनिदिनु न गुरु।
ल सुन्दै गर्नुहोला, हामी कुराकानी जोड्ने प्रयास गर्छौँ।
हवस्।
जय होस्, नमस्कार। हामी आजको कार्यक्रमको विशेष जोड्दैछौँ, वास्तुशास्त्रसँग जोडेर कुराकानी जोड्छौँ। वास्तुशास्त्रमा पृथ्वी, जल, तेज, वायु, आकाश पञ्चतत्त्वको तालमेल, कुन ठाउँ कहाँ राख्ने, कस्तो अवस्थामा राख्ने, कता फर्काएर राख्ने, यिनै कुराकानी गरिएको हुन्छ घरमा, वास्तुमा अथवा फ्याक्ट्रीमा अथवा तपाईँको स्कुलमा, कार्यालयमा जहाँ होस्। यिनको व्यवस्थापनमा एउटा ध्यान दिनुपर्ने कुरा के रहन्छ भने जन्मकालिक समयका आधारमा यी ग्रहहरू पनि यिनै पञ्चतत्त्वसँग जोडिएका हुन्छन्। हाम्रो शरीरमा पनि यिनै पञ्चतत्त्व रहन्छन्। यिनै पञ्चतत्त्वको व्यवस्थापनमा हाम्रो शरीरमा ग्रहमा कुनै कमजोरी छ, कुनै बलवत्ता छ भने त्यसको व्यवस्थापन वास्तुशास्त्रले हामीले गर्न जानिनौँ यदि भने ठिक्क विरोधी विरोधी भयो भने यहाँ जुन दोष छ शरीरमा त्यही दोष वास्तुमा भयो भने त्यसले ठुलो नकारात्मकता बनाउन सक्छ भनेर आज हामी योसँग केन्द्रित रहेर कुण्डलीमा कुन कुराको कमी छ र व्यवस्थापनमा त्यसमा के कुराको व्यवस्थापन गर्नुपर्छ भनेर सङ्केत गर्ने प्रयास गरिरहेका छौँ। अब तपाईँको नातिको जन्ममितिले विद्या भन्ने कोठामा मङ्गल 10 को अङ्कमा बसेर स्थान दोष गरिरहेको छ, तर मङ्गल आफैमा उच्च हो, अष्टमेश हो मङ्गल र पराक्रमेश पनि मङ्गल नै हो। यो एउटा कुराकानी हो भने लग्नेश विशेष हुन्छ। लग्नेश ग्रह गएर स्वगृही भएर केन्द्रमा, ठिक छ, बोलीसँग जोडिएको वाणी बोल्ने अथवा कृषिसँग जोडिएको प्रवक्ता, भाषण गर्ने, गाउने हुन्छ नि, बोल्ने, पढाउने, परामर्शदाता दिने, वकालत गर्ने, यस किसिमका कामहरू बाबुका लागि पछि राम्रो हुन्छ। त्यस्तै त्यस्तै किसिमको पढाइ त्यतापट्टि जाओस् भनेर गर्नुभयो भने राम्रो हुन्छ। केही वर्ष पछाडि थाहा पनि पाउनुहुन्छ। अहिले त 75 को मान्छे, यसको वाणीमा एक किसिमको विशेष लजिक हुन्छ, विशेष किसिमले बोल्न सक्ने व्यवस्थापन हुन्छ। अब यसका लागि चाहिँ अर्को कुराकानी रहन्छ, वायुको आउने जाने व्यवस्थापन घरमा राम्रो तरिकाले गर्नुपर्छ यो गुण जगाउनका लागि। अर्को कुरा, मकर राशिमा मङ्गल ग्रह रहेका कारणले गर्दा, उच्च रहेका कारणले गर्दा यो भूमि तत्त्व चाहिँ नकारात्मक नरहोस् भन्नका लागि वा खालीपन हुन्छ नि, घरमा खालीपन, कता कता खालीपन बनाउने भन्ने कुरामा नकारात्मक अवस्था नरहोस् भन्नका लागि कच्याककुचुक सामानहरू घरमा कतै त्यसै राखिरहेको छ, एकै ठाउँमा एउटै सामान धेरै समय बस्नु यो वास्तु दोष हो, यताउता सार्ने ओर्ने वा सरसफाइका लागि हो, यो कुरा विचार गर्नुहोला। यसले यो यदि त्यस्तो सामानहरू एकै ठाउँमा धेरै समय रह्यो र उसको नजिक नजिकमा रह्यो भने उसलाई रिस बढी मात्रामा उठ्छ, झनक्क झनक्क रिस उठ्छ, सानो सानो कुरामा पनि रिसाउन सक्छ। यो वास्तुसँग जोडेर आज हामी यो चिना कुण्डलीलाई व्यवस्थापन गर्ने कोसिस गरिरहेका छौँ। विशेष कुरा भनिसक्यौँ र सँगसँगै एक्लो निर्णय, बाबुको एक्लो निर्णय चाहिँ हानिकारक हुन्छ। बृहस्पति भन्ने ग्रह एक्लै बस्यो भने एक्लो बृहस्पति दोष भन्ने यसरी चलन रहेको छ, यसलाई व्यवस्थापन गर्नुपर्छ। अन्य ठुला दोषहरू छैनन्।
विवाहमा दोष छैन, सन्तानमा दोष छैन, मातापितासँगको सम्बन्धमा दोष छैन, दाजुभाइ दिदीबहिनीसँगको सम्बन्धमा दोष छैन, श्रीमतीसँगको सम्बन्धमा दोष छैन। अब स्वास्थ्यको कुराकानी जोडौँ। भर्खरै अब जन्मिँदै गरेको, भर्खर 2-3 वर्षको हुँदै गरेको बच्चा हो। स्वास्थ्यको मालिक ग्रह शनि ग्रह बृहस्पतिको घरमा गएर बसेको रहेछ 9 को अङ्कमा, यो चतुर्थ स्थान आमाको कोठामा। त्यसले खास नकारात्मक अवस्था बनाएन, डराउनु पर्दैन। हामी यहीँबाट दशा पनि हेर्ने कोसिस गर्छौँ। 3 वर्षको समयसम्म सूर्य हो त्रिभागी दशामा, विंशोत्तरी दशामा चन्द्रमा सुरु भइसकेको छ, योगिनी दशामा उल्का छ। 6 वर्षको उमेरसम्म स्वास्थ्य अलिक कमजोर कमजोर जस्तो लाग्ने मात्रै हो, त्यत्रो ठुलो के केन पनि होइन, उल्का हो। उल्काले अलिकति स्वास्थ्यमा नकारात्मक अवस्था बनाउँछ भन्छ। उल्के मम रोगम नाशय जृम्भय स्वाहा, यो मन्त्रको उच्चारण नै यस्तो हुन्छ। रोग नाश होस् भन्नका लागि बताइने मन्त्र हो यो। ओम उल्के मम रोगम नाशय जृम्भय स्वाहा, यो मन्त्र उच्चारण गरिदिनु, सुनाइदिनु, बच्चाले सुनुन्। र शनिबारको दिनमा कुनै कुनै दिन शनिबार पारेर माता मन्दिर, लक्ष्मी, सावित्री, भगवती, दुर्गा हुन्छ नि, यी माता मन्दिर, गुहेश्वरी, मैतीदेवी, भाटभटेनी अथवा रामेछापतिर कतै माता मन्दिरमा शनिबार लिएर गएर दर्शन गरेर आएर चराचुरुङ्गीलाई, माग्ने मान्छेलाई उसको हातबाट यसो केही खुवाइदिनु भयो भने 6 वर्षसम्मको स्वास्थ्य स्थितिको अलिकति नकारात्मक अवस्थालाई अलिकति व्यवस्थापन गर्न सकिन्छ। कुरा यति नै हो। यो कुराकानी राख्यौँ। कोही मित्र टेलिफोनमा हुनुहुन्छ, उहाँसँग कुराकानीमा जोडिन्छौँ। जय होस्, नमस्कार।
हजुर नमस्ते गुरु।
कसको बारेमा अहिले?
अहिले मैले मेरो छोराको बारेमा सोध्न चाहिरहेको छु।
छोराको जन्ममिति
छोराको जन्ममिति 2069 साल।
69 साल 6 र 9 अनि
हजुर। अनि माघ महिनाको 25 गते,
25 गते माघ महिना, माघ महिनाको 25 गते, अनि समय
समय दिउँसोको 1:45 बजे।
दिउँसोको 1:45। जन्मिएको जिल्ला
जन्मेको जिल्ला काठमाडौँ।
काठमाडौँ। ल ठिक छ, बिहिबारको जन्मबार रहेछ।
हजुर
2069 साल माघ महिना 25 गते पुरुषको जन्म भयो काठमाडौँमा, दिउँसोको 1:46।
हजुर हजुर हजुर,
भुवन, भूषण जस्तो नाम आउँछ, धनुराशि।
एकदम सही।
ल ठिक छ, अब के कुरा जोडौँ भन्नु त?
मैले चाहिँ यो खास पहिला त अलि रोगी जस्तो थियो, अहिले चाहिँ अलि निरोगी नै हुँदै गएको छ बच्चा चाहिँ, तर पढाइमा त्यति ध्यान दिँदैन होइन। अनि अर्को कसो यस्तो बनाउने यता उता यस्तो कुराहरू केही भयो भने चाहिँ एकदमै दिमाग लगाएर काम गर्ने, पढ्न चाहिँ खासै मन गर्दैन। अनि विशेष यसको पढाइ सम्बन्धी के कस्तो छ, अनि भोलि गएर बुबा आमासँगको सम्बन्ध, अनि यसो समग्रमा यसको के गर्दछन्, केही चलिरहेको छ भनेदेखि सबै समग्रमा भनिदिनुहुन्छ कि भनेर गुरु।
जय होस्, हुन्छ, हामी जोड्दै जान्छौँ, अगाडि बढ्छौँ। जय होस्, नमस्कार नमस्कार।
हजुर हजुर।
अब यहाँनिर कुराकानी जोड्छौँ। तपाईँको बाबुको पढाइ भन्ने कोठामा राहु भन्ने ग्रह बसेको छ, त्यहीँनिर उच्चको शनि बसेको छ। भाग्यको मालिक र अष्टम स्थानको मालिक पनि शनि हो। केही दोषयुक्त केही गुणयुक्त शनि हो। टेक्निकल लाइन उसले म अब अहिले त अलि बच्चै हो होइन, 9-10 वर्षको हो, तर अलि पछि रेडियो बिग्रियो, टेलिभिजन बिग्रियो, कम्प्युटर बिग्रियो, मोबाइल बिग्रियो भने जोडजाड गर्ने, बनाउने ओर्ने अथवा केही घरका खतरा खुत्रुक चिजहरू, धातु र प्रविधि, धातु र प्रविधिसँग जोडिएको प्राविधिक विषय उसका लागि अत्यन्त राम्रो हो। अलि पछि पढ्दै जाँदाखेरि इन्जिनियरिङ सेक्टर उसका लागि कति हो कति धेरै राम्रो। त्यसभित्र घुसेर यतापट्टि IT engineer, software designer वा आइटीमा पनि साइबर क्राइम भन्छ नि, यो इन्टरनेटबाट गरिने आपराधिक गतिविधिलाई नियन्त्रण गर्नका लागि के गर्नुपर्छ भनेर बाबुले यति धेरै केन्द्रीकृत भएर सोच्दछन् नि, त्यो न भूतो न भविष्यत, यो अनौठो हुन्छ। त्यो कुरा विचार गर्दै गर्दै जानुहोला, बिस्तारै बिस्तारै विचार गर्नुहोला। अहिले अब विषय छान्ने बेला अलिक पछि आउँदैछ, त्यतिखेर पनि यसो सोच्दा ओर्दा हुन्छ। तर जे होस् त्यतापट्टिको विषय चाहिँ अति नै राम्रो रहेको छ। यो एउटा गुणको कुराकानी हो। अर्को कुराकानी जोड्छौँ, बृहस्पति भन्ने ग्रह चाहिँ 2 को अङ्कमा शत्रुको घरमा व्यय भन्ने कोठामा बसेको छ। केन्द्राधिपत्य दोष भन्छ, केन्द्रको अधिपतिको दोष पनि बृहस्पतिलाई लागेको छ। घोक्ने भन्दा जान्ने, आफै प्रयोग गर्ने विषयहरू चाहिँ उसलाई अलिक बढी काम दिन्छ।
अलिअलि पढ्ने धेरै प्रयोग गर्ने, अलिअलि पढ्ने धेरै प्रयोग गरेर आफै त्यसलाई बनाउने, यस किसिमको पढाइ उसको लागि जीवनमा राम्रो हुन्छ। घोकन्ते टाइपको अलि कम हुन्छ है। यहाँनिर यो कुरा अलि बढी विचार गर्नुपर्छ। जस्तो मानौँ जीवनमा मेडिकल सेक्टर सोच्नु नसोच्दा राम्रो हुन्छ, यतापट्टि सिए पढाउँला होइन, अथवा कमर्स पढाउँला भन्दा पनि नसोच्दा कम राम्रो अथवा कम सोच्दा राम्रो। तर यतापट्टि अघि हामीले भन्यौँ नि प्राविधिक सब्जेक्ट अन्तर्गतको पनि आइटीसँग जोडिएको अति नै राम्रो, उसको मस्तिष्कले आकर्षण बनाउँछ। फेरि जोड्यौँ हामीले यहाँनिर जुन व्यक्तिको अष्टम स्थानसँग सन्दर्भ जोडेर स्वामित्व ग्रहण शनि ग्रहले गर्दछ, त्यो व्यक्तिलाई वास्तुशास्त्र अन्तर्गतमा धातुका सामग्रीहरूको विशेष ख्याल गर्नुपर्छ। ऊ सुतेका ठाउँमा ल ठिक छ, दिउँसो त उसले जतिखेरै धातुसँगै काम गर्नुपर्ने हुन्छ, काम गर्छ, नजिकको सम्बन्ध बनाउँछ, ग्याजेट्सहरू चलाउँछ, यो एउटा कुराकानी हो। तर राति सुतेको बेलामा पनि, आराम गरेको बेलामा पनि टाउको मस्तिष्कको नजिक नजिकमा धातुका कुनै पनि सामग्री रहे भने मोबाइल, टेलिभिजन, रेडियो, कम्प्युटरहरू टाउको नजिकमा रहे भने यसले ठुलो दोष गर्छ। पछिल्लो समयमा यसले कसो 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 बिर्सिने, अल्जाइमर जस्तो होइन, कसो कसो मानसिक सन्तुलन गुमाउने जस्तो बनाउँछ। राति ऊ सुत्ने कोठामा नजिक नजिकमा वा टाउको नजिकमा वा सिरानी मुनि वा खाट पनि धातुको खाट बनाउनु हुँदैन, नजिकमा धातुका सामग्रीहरू, ग्याजेट्सहरू राख्नु हुँदैन, यो विशेष विचार गर्नुहोला। र अन्य सामग्रीहरू घरमा व्यवस्थापन गर्दा सबैका लागि राम्रो हुने चाहिँ धातु अनि यो बिजुलीका सामग्रीहरू अनि आगोका सामग्रीहरू, चुलोहरू चाहिँ आग्नेय कोण, अग्नि कोणमा राख्नुपर्ने हुन्छ। पूर्व दक्षिण कुनामा राख्दा बढी मात्रामा राम्रो रहन्छ। र आज हामी कसो कसो वास्तुशास्त्रसँग जोडेर, चिनासँग जोडेर चिनामा भएको गुण दोषलाई व्यवस्थापन गर्ने, गुणलाई जगाउनका लागि यता वास्तुशास्त्रबाट के किसिमको कुराकानी हुन्छ त्यो जोड्दैछौँ। वास्तुशास्त्रको व्यवस्थापनका लागि थोरै जग्गा हुन्छ, कोठा मात्रै होला, एउटै कोठामा सबै कुरा भान्सा, सुत्ने, पूजा गर्ने सबै कुरा व्यवस्थापन गर्नुपर्ने पनि अवस्था हुन्छ। त्यसका लागि पनि वास्तु मिलाउन सकिन्छ। त्यो भित्रै तपाईँको वास्तु हो, त्यो भित्रै सारा संसार हो, एउटै कोठा मात्रै भए पनि त्यहाँभित्र तपाईँले वास्तु दोषको व्यवस्थापन गर्नका लागि एउटा कोठामा सबै कुरा मिलाउनका लागि 60-65% मिलाउन सक्नुहुन्छ। सबै मिलाउन गाह्रो छ, तर त्यहीँ पूजा कोठा राख्नुभएको छ भने एउटै कोठामा सुत्नुहुन्छ, त्यही पूजा कोठा छ भने त्यहाँ पर्दा लगाउने, केही छोप्ने, पूजा गरेको बेलामा खोल्ने, अन्य बेलामा पर्दा लगाएर छोपिदिने, त्यो छुट्टै कोठा हो, त्यो पूजा कोठा हो, त्यो पूजा कोठालाई बन्द गरिदिने। अनि त्यहाँनिर एउटा वास्तुको यन्त्र, कुनै एउटा पित्तलको कागजको फोटो होस्, केही वास्तु यन्त्र राख्ने र ओम वास्तु पुरुषाय नमः, ओम वास्तु पुरुषाय नमः यो मन्त्रको उच्चारण बेला बेलामा पूजा गरेको बेलामा गर्नुलाई यो साधना हो, यो विधि हो। तपाईँका अन्य धेरै वास्तु दोषहरू जान्छन्। कोही मित्र टेलिफोनमा आउनुभएको छ, उहाँसँग कुराकानीमा जोडिन्छौँ। जय होस्, नमस्कार। नमस्कार,
सर नमस्कार।
कुन ठाउँबाट अहिले?
अहिले म चाबेल गणेश थानबाट हो सर।
कसको बारेमा?
मेरो छोराको बारेमा हो सर।
2058
2058 साल
अनि
4 को महिना 25 गते,
4 महिना कति गते?
25 गते,
25 गते, समय
समय दिउँसो 1:30 बजे
दिउँसोको 1:30।
30 मिनट।
जन्म जिल्ला
जन्म जिल्ला रामेछाप हो सर।
रामेछाप। ल ठिक छ, ल ठिक छ।
अनि उसको चाहिँ तपाईँको यो विदेश जाने अनि दिन दशा ग्रह अनि अब यस्तै सबै समग्रमा भनिदिनु होला सर।
2058 साल साउन महिनाको 25 गते
हजुर
हो। ल ठिक छ, दिउँसोको 1:30। ल ठिक छ, बिहिबार रहेछ। विदेश यात्राको कुराकानी जोड्छौँ हामी, ठ्याक्कै त्यहीँ हेर्ने प्रयास गऱ्यौँ।
हजुर।
विदेशको मालिक ग्रह शुक्र गएर अष्टम स्थानमा बसेको छ। यसको मालिक कहाँ छ? लग्नमा छ, लग्नेश पनि। ओहो ओहो, उहाँको टेलिफोन डिस्कनेक्ट भएको छ। हामीले केही कुरा सोध्ने पनि सोध्न आँटेका थियौँ, ठिकै छ। प्रयास कति पटक गर्नुभयो? 2 पटकको प्रयास बिग्रन्छ, तेस्रो प्रयासमा मात्रै बाबुको विदेश यात्रा बन्छ। र 2 पटकको प्रयास सँगसँगै पहिलो विदेश गमन जुन देश उहाँले टेक्नुहुन्छ त्यो टेकेको देशमा उपलब्धि कम हुने र अर्को देशमा उपलब्धि हुने भन्ने सङ्केत गर्दछ। हामीले यहाँ कुराकानी जोड्यौँ। विदेश भन्ने कोठा द्वादश स्थानको मालिक ग्रह अष्टम स्थानमा गएर बसेको छ। यस अर्थमा यसले अलिकति अलिकति दोषयुक्त हो कि भन्ने सङ्केत गर्दछ। पहिलो टेकेको देश, यस अर्थमा भारत गएर टेकेर आउने वा चाइना गएर टेकेर आउने, केही सामान लिएर आउने, जाँदाखेरि केही केही सामानहरू बिग्रिने, केही केही सामानहरू छुट्ने, बिर्सिने, काम नबन्ने जस्तो पनि केही सङ्केत आउँछ। त्यो भयो भने झन् राम्रो, झन् राम्रो। केही चिज त्यहाँ बरु छोडेर आउने, आफूले जानी जानी छोडियो भने चाहिँ ठिक्क छोडिन्छ, तर अन्जानमा बिर्सियो भने चाहिँ फेरि अलि धेरै बिर्सिन सक्छ, धेरै छुट्न सक्छ। यस अर्थमा यो कुरा विचार गर्नुपर्ने हुन्छ। र सँगसँगै अर्को किसिमको कुराकानी के रहेको छ भने नि, तपाईँको छोराको मङ्गल लग्नमा रहेछ, माङ्गलिक दोष भन्छ यसलाई, विवाहमा दोष, दुई विवाह दोष भन्छ, बुधादित्य योग हो, यो त राम्रो किसिमको कुराकानी हो। राहुसँग बृहस्पति बसेर अलिकति नकारात्मक अवस्था बनाएको छ। बृहस्पति देवता आशीर्वाद कृपासँग जोडेर कुरा हुन्छ। यो बृहस्पति आफैमा अष्टम स्थानमा बस्नु पनि अर्को दोष हो। घमण्डी भन्छन् नि, यो कुरा अलिकति हुन्छ। उसले अरूले भनेको कुरा कम सुन्ने, उसले भनेको कुरा सबैले मानिदिनु पर्ने, यस्तो हुन्छ कि भन्ने सङ्केत गर्दछ बृहस्पति र राहुको। यस अर्थमा तपाईँले घरमा पूजा स्थान, पूजा गर्ने स्थान चाहिँ कृपासँग जोडिएर हो, भगवानको आशीर्वादसँग जोडिएर हो। भगवानको आशीर्वाद कृपा रह्यो भने सबै थोक बनो, रहेन भने के बनेन के बनेन। हामी कति बल गरे पनि हामी सबै मान्छेले बलै गर्ने हो, आफूले जानेसम्म बुझेसम्म प्रयासै गर्ने हो, राम्रो होस् भनेर, प्रगति होस् भनेर, परीक्षामा राम्रो होस् भनेर, भिसा लागोस् भनेर अन्तर्वार्ता दिने हो, सबैले दिने हो, कसैले पनि कम कम गरेको होइन, तर सबैको ठिक हुन्छ भन्ने हुँदैन। भगवानको कृपा रह्यो भने, गुरुजनको आशीर्वाद रह्यो भने, समाजको अथवा प्रकृतिको सेवा गरियो भने तिनले दिने आशीर्वादले कोही कोही मान्छे विशेष प्रगति गर्छन्, कोही कोही मान्छे सामान्य रहन्छन्, धेरै मान्छे सामान्य रहन्छन्, कोही कोही मान्छे गए गुज्रेर सडिन्छन्, जान्छन्, सकिन्छन्। कहिलेकाहीँ जीवनै सक्छन्, कहिलेकाहीँ धन सम्पत्ति सक्छन्, समय सक्छन्, जीवन तहस नहस हुन्छ। तर तिनले पनि गर्न खोजेको राम्रो हो, नराम्रो होइन। अब यहाँनिर कृपासँग जोडेर हामीले कुराकानी जोड्यौँ। भगवानको मन्दिर पूजा पाठसँग जोडिएर विशेष विचार गर्नुहोला र भगवानको मन्दिरसँग जोडेर पितृको फोटो सँगसँगै एकै ठाउँमा भगवान त्यहीँ नजिकै पितृ पनि नराख्नुहोला। यो वास्तु दोष हुन सक्छ तपाईँको सन्तानका लागि, कृपा लिनका लागि यो कुराकानी अपनायौँ हामीले। र दशा कस्तो चल्दैछ, दशाको उपचार के गर्न सकिन्छ भन्ने कुरा हामीले जोड्ने प्रयास गऱ्यौँ अहिलेका लागि तपाईँको सन्तानका लागि है। अब अहिले चल्दै गरेको देवबाट रहेछ, देवराज, देवाशिष, देवांश जस्तो नाम आउँदो रहेछ। चिनामा के राख्नु भएको छ। अब यहाँनिर कुराकानी जोडौँ हामी। अहिले चल्दै गरेको दशा हेर्ने प्रयास गऱ्यौँ हामीले। 2000 कति साल भयो, माथि छ, शुक्रभन्दा अघिल्लो दशा चलेछ। केतु महादशामा दशा चल्दैछ। 78 सालको 4 महिनासम्म बुध थियो, शुक्रमा शुक्र चलेछ। ल ठिक छ, शुक्रमा शुक्र दशा चल्यो भने प्रेम प्रसङ्ग चल्छ अरे होइन। अनि शुक्रमा शुक्र राम्रै दशा चलेको रहेछ। ल ठिक छ, प्रयास गर्नु राम्रो हुन्छ। शुक्रमा शुक्र शय्या स्त्री धन वस्त्राप्तिम धर्मादि सुख सम्पद रिपुनाशम यशोलाभम शुक्रे शुक्र दशान्तरे। अहिले प्रयास गर्दा हुने रहेछ विदेश यात्राका लागि पनि। कुन दिशाको प्रयास गर्दै हुनुहुन्छ, त्यो देश ठिक छ कि छैन, यो कुरा पनि विचार गर्नुपर्ने हुन्छ। त्यो कुरा पनि हामी छोटोमा राख्ने प्रयास गर्छौँ। र शुक्रको दशामा शुक्रकै अन्तर्दशा पर्न गएको छ भने शय्या, ओछ्यान, स्त्री अनि धन, लुगाफाटो पाउने हुन्छ। अघि हामीले प्रेम प्रसङ्ग चल्छ भन्यौँ नि, त्यो कुराकानीसँग जोडेर यसले भन्दैछ धन आदि सुख सम्पदा प्राप्त हुन्छ र शत्रुको नाश हुन्छ, यस कीर्तिमा लाभ हुन्छ। राम्रो कुराकानी गरेको छ। अहिले अझै धेरै राम्रो होस्, गरेका कामहरू सफल हुन् भन्नका लागि के गर्ने भनेर शास्त्रले कसरी बताउँछ भने अन्नदानम प्रियम नित्यम, अन्नदान गर्नु अरे, दानम धर्मादि सङ्ग्रहम, दान धर्म सङ्ग्रह गर्नु अरे। अघि हामीले भन्यौँ नि कृपा रहन्छ भनेर मन्दिरसँग जोडेर, पूजा कोठासँग जोडेर दान धर्म कृपालाई सङ्ग्रह गर्नु, यसले काम गर्छ।
अन्यथा बल त हामी सबैले संसारमा सबैले गरेको हो, यो पनि कुरा जोड्यौँ। तत्र दुर्गा जपम कुर्यात, दुर्गा देवीको जप गर्नु अरे। तत्र दुर्गा जपम कुर्यात धेनुदानम च कारयत, गाई वस्तुलाई गाईलाई केही खानेकुरा खान दिनु अरे, यसले राम्रो गर्छ भनेर बृहत पाराशर होरा शास्त्रको 61 अध्यायको 11 श्लोकले बताएको छ। यति उसले आफैले गर्न सके राम्रो, तर गर्छन् कि गर्दैनन् भन्ने कुरामा अघि हामीले शङ्का व्यक्त गरिसक्यौँ। बृहस्पतिको अवस्था भएका कारणले गर्दा भएन भने अरू मान्छेले हे भगवान् यो बच्चाको राम्रो होस्, यसको राम्रो होस् भनेर अथवा पण्डितजी लगाएर पूजासुजा गराएर के गरेर उसले सुनुन्, मन्त्र सुनुन्, मजाले सुनुन्, के के पाठ गर्दैछन्, ग्रहका पाठ गर्दैछन्, दुर्गाको पाठ गर्दैछन्, मन्त्र पढ्दैछन्, त्यो सुनुन्। सुनेपछि भगवानको कृपा रहन्छ, आशीर्वाद रहन्छ, प्रगति हुन्छ, उन्नति हुन्छ। यति कुराकानी जोड्यौँ। हामीलाई टेलिफोनमा अर्को साथी हुनुहुन्छ, 0147 20 994 स्टुडियोको टेलिफोन नम्बर। 8 बजेदेखि 9 बजीसम्म तपाईँले टेलिफोन गर्न सक्नुहुन्छ निःशुल्क रूपमा चिनाएर आउनका लागि। जानेसम्म बुझेसम्म हामी कुराकानी जोड्छौँ। कोही मित्र टेलिफोनमा, जय होस्, नमस्कार।
हजुर नमस्कार गुरु।
रेडियोलाई बन्द गर्नु, हामीसँग सजिलो हुन्छ कुरा गर्न।
हजुर हजुर गरेँ।
कसको बारेमा अहिले?
अहिले म मेरो छोरीको बारेमा सोध्न चाहन्छु। जन्ममिति 2066 साल
2066 साल अनि
भदौ 28 गते।
भदौको 28 गते, भदौ 28 गते, एकछिन 28 गते, आइतबार पर्दो रहेछ।
हजुर,
2066 साल भदौ 28 गते, समय
समय 3:45 बजे बिहान।
बिहानको रातिको हो,
हजुर हजुर
3:45। यो चाहिँ 28 गते उज्यालो हुन बाँकी छ, 27 गते गयो, यही हो कुरा?
हजुर, 28 गते, 27 गते गयो, 28 गतेको बिहान।
हो, त्यही त, 27 जाँदैछ, 28 आउँदैछ, बिहानको रातिको 3:45।
हजुर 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 हो।
जन्म जिल्ला
हजुर, काठमाडौँ हो।
काठमाडौँ। ल ठिक छ, काठमाडौँ हो, ठिक छ, आइतबारको हो, ठिक छ, महिलाको जन्म हो, यो पनि ठिक बनायौँ। अब हामीले चिना हेऱ्यौँ, चिना बनियो। चिनामा उज्यालो भएको छैन 28 गते भनेर यसले सोधो हामीलाई। हो, 28 गते उज्यालो भएको छैन, बुझायौँ। कुबाट नाम कुशला, कुन्ता यस्तो नाम हुन्छ नि, यस्तै राखेको छ कि के छ?
हजुर
चिना बनाउने चलन छ कि छैन?
छ छ, किन नहुनु, छ गुरु,
यही नाम छ कि के अर्कै छ भनेको?
त्यही नाम छ।
ल ठिक छ। अनि के छ सोध्नुपर्ने कुरा के छ?
सोध्नुपर्ने कुरा चाहिँ त्यो त्यति धेरै अब उसको मनमा के छ त्यति कुराहरू फ्रेङ्क भएर उसले बोल्दैन होइन। अनि उसको के छ भविष्यको कुराहरूमा के कस्तो छ, ग्रह दशाहरू के छन्, पढाइ कस्तो छ, विशेष चाहिँ पढाइ कस्तो छ, अनि भविष्यमा कुन क्षेत्रमा प्रवेश गर्दा ठिक हुन्छ भन्ने कुराको जिज्ञासा गुरु।
ल सुन्दै गर्नुहोला, हामी कुराकानी जोड्छौँ। अहिले कहाँ हुनुहुन्छ?
अहिले म काठमाडौँमै छु।
त्यो के डिभाइसमा सुन्नुहुन्छ? रेडियो सेट नै छ कि मोबाइलहरूमा सुन्नुहुन्छ कि कसरी सुन्नु?
होइन, रेडियो सेटै छ मसँग।
ए बजिरहन्छ?
हजुर,
पसल हो कि घर हो?
पसल हो।
पसलमा। ओहो, पसलमा भयो भने त अरू साथीभाइले पनि सुन्न पाउनुहुन्छ नि।
बजिराखेको हुन्छ, सबैले सुन्नुहुन्छ।
कतापट्टि छ हजुरको पसल, कहाँ छ?
यो धापासी हाइट वसुन्धराभन्दा अलि माथि।
लु विज्ञापन गर्नु त तपाईँको मुखबाट के हो तपाईँको पसल, तपाईँका पसलमा के के सामान छन्, आउँदा मान्छेले के भनेर आउने, लु भन्नु, फटाफट विज्ञापन भनिहाल्नु निःशुल्क रूपमा।
ए मेरो चाहिँ यहाँ धापासी हाइटमा तरकारी फार्म पनि छ। विशेष गरी चाहिँ तरकारी फार्मसँगै मैले आफ्नै तरकारीको पसल राखेको छु। तरकारी, फलफुल, किराना समग्रमा सबै पसल छ। विशेष पाइने चाहिँ तरकारी, ताजा ताजा तरकारीहरू पाइने पसल हो मेन चाहिँ।
ओ वाह, कति राम्रो। अनि के छन् नाम?
एकीकृत एग्रो स्टोर।
ओहो, धापासी हाइटमा एकीकृत एग्रो स्टोर।
हजुर, ठ्याक्कै जनकल्याण चोकमै छ यो औषधि, देउराली जनता औषधि फ्याक्ट्रीभन्दा अलि अगाडिको चोकमा हो।
ल ल ठिक छ, ठिक छ, सुन्दै गर्नुहोला। हामी पनि त्यो बाटो पऱ्यो भने यसो विचार गर्छौँ। एकीकृत एग्रो स्टोर देउराली जनता नजिक।
हजुर हजुर, एकीकृत तरकारी तथा फलफुल भण्डार भनेर राखेको छ। सर्टकटमा चाहिँ एग्रो स्टोर भनेर सजिलो।
जे होस् यति भए हामी पनि बुझ्छौँ, अरू साथीभाइले पनि बुझ्नुभयो। त्यहाँ जानुहोला, त्यहाँ आफै उत्पादन गरेको चिजहरू बिक्री वितरण गर्नुहुन्छ। कति राम्रो कुराकानी जोड्नुभयो। हस् सुन्दै गर्नुहोला, हामी कुराकानी जोड्छौँ है त। चिना हेर्ने क्रममा छौँ। अघि एकजना आमाले आफ्नी छोरीको बारेमा कुराकानी राख्नुभएको छ। छोरीको जन्ममितिमा हामीले यहाँ राख्यौँ, कुबाट नाम आएको छ र सँगसँगै मङ्गल ग्रह 3 को अङ्कमा व्यय भन्ने खर्च भन्ने कोठामा बसेको छ। यसले निचा विमुख मङ्गल भन्ने एउटा सङ्केत गर्दछ र यसले अर्को कुरा कर्मको मालिक र विद्याको मालिक भएर बसेको छ निचाइ मुमुख खर्चमा भनेपछि यसले विद्याको क्षेत्रमा खर्च गराउने, बढी खर्च गराउने, काम नदिने शिक्षाहरू पढ्ने अथवा पढिसकेर फेरि विषय परिवर्तन गर्ने अनि ट्रेनिङहरू लिने हुन्छ। ठिक छ, यसलाई शिक्षामा गरेको लगानीलाई राम्रै तरिकाले सोच्नु होला। विषय परिवर्तन भयो नि भने पनि के किन गयो, के किन नाश भयो भनेर नसम्झिनु होला। अलग अलग किसिमका ट्रेनिङहरू दिनुहोला। दुई चारवटा तपाईँले तालिमहरू दिनुभयो भने त्यो दोष नै भयो भने पनि खास बिग्रिएन। जस्तो मानौ उदाहरणको लागि यो मैनबत्ती बनाउने पनि ट्रेनिङ लिने, अनि अगरबत्ती बनाउने पनि ट्रेनिङ लिने, अर्को कम्प्युटर चलाउने पनि ट्रेनिङ लिने, अर्को बिमा अभिकर्ताको पनि तालिम लिने, सबै काम त गर्दैन मान्छेले, होइन? त्यसो हुँदा एउटा एउटा क्षति भयो भने पनि मूल क्षति हुँदैन। क्षतिको व्यवस्थापन हो यो। दान दक्षिणा गर्नु, सेवा गर्नु, शुश्रूषा गर्नु, यो पनि क्षतिको व्यवस्थापन हो। यो गर्दा हुन्छ। यति गर्नुभयो भने राम्रो हुन्छ। एक अर्को कुरा, अन्तर्मुखी स्वभावकी छिन्, धेरै कुरा बताउँदिनन् भन्नुभएको थियो नि। बृहस्पति भन्ने ग्रह चाहिँ एक्सपोज हुने, बाहिर निकाल्ने, आफ्ना कुराहरू बताउने, अरूलाई दुःख छ सुख छ सबै कुरा बताउने भन्ने कुरा, त्यो ग्रह चाहिँ नीच भएर 10 अङ्कमै विशिष्ट तरिकाले कमजोर छ। त्यसर्थमा नबताउँ जस्तो लाग्छ, नभनौँ जस्तो लाग्छ। यो मात्रा धन्न धेरै छैन। कतिपय अवस्थामा यसले शिक्षासँग जोडेर नीच भयो भने मैले यो लेखेर के हुन्छ, नलेख्दा के हुन्छ, मैले बताएर के हुन्छ भन्ने सम्मको हुन्छ। प्रतियोगितात्मक मानसिकता जुन हुन्छ नि, म जित्नुपर्छ, मैले पढ्नुपर्छ, मेरा लागि हो भन्ने कुराको न्यूनता क्षति गराउँछ यसले। त्यसका लागि चाहिँ पहेँलो चिज रोप्ने, हुर्काउने, बढाउने, बृहस्पतिको मन्त्र पढ्ने, ओम ब्रह्म बृहस्पतये नमः भन्ने मन्त्र पढ्ने र सँगसँगै वास्तुशास्त्रसँग जोडेर पनि भगवानको पूजामा लगाइदिनु होला। दिनैपछि कुनै न कुनै सेवा गर्ने बनाइदिनु भयो भने राम्रो हुन्छ। भगवानको पूजा गरिनु भने राम्रो। एउटा अर्को कुराकानी रहन्छ, केराको बोट सेवा, हुर्काउने, बढाउने, यस्ता किसिमका कुराकानीहरू गर्नुभयो भने राम्रो हुन्छ। दान दक्षिणामा पनि राम्रो हुन्छ सेवा गर्ने। बिदा माग्ने बेला भएको छ। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ हामीलाई सुझाव प्रतिक्रिया दिन सक्नुहुन्छ। नेपालका विभिन्न 23वटा एफएम स्टेसन, 7वटा अनलाइन पत्रिका, 3वटा पेपर पत्रिकाले पनि हाम्रा राम्रा कुराहरू प्रकाशन प्रसारण गर्दछन्। ती माध्यमबाट पनि सुन्न सक्नुहुन्छ र युट्युबमा हामी तुलसी गुरु नाममा छौँ र आज जति पनि चिना हेऱ्यौँ ती सबै चिनाहरूको कुण्डली विश्लेषण नाममा हामीले युट्युबमा तुलसी गुरुमा राख्ने गरेका छौँ। हेर्न सक्नुहुन्छ, सुझाव प्रतिक्रिया दिन सक्नुहुन्छ। हामीसँग प्रत्यक्ष रूपमा कुराकानी गर्न चाहनुहुन्छ, भेटघाट गर्न चाहनुहुन्छ भने हामी काठमाडौँको सुकेधारामा रहेको छ हाम्रो कार्यालय र हाम्रो मोबाइल नम्बर 98 41 40 50 73, 9841405073। विदेशमा रहने साथीहरूले पनि वाट्सएप भाइबरमा हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। म्यासेज पठाएपछि पालोमा बस्छ, पालो आएपछि हामी तपाईँसँग कुराकानीमा जोडिन्छौँ। त्यसमा विधि नियम पनि आउँछन्। अहिलेका लागि म तुलसी भारद्वाज निरौला बिदा माग्ने बेला भएको छ। हामी विवाहको जोडी खोज्ने काम गर्छौँ, ग्रह शान्ति पूजापाठ गराउने अथवा विवाह गराउने काम वा व्रतबन्धहरू गराउने काम, साहित्य हेर्ने कामहरू गर्छौँ। यो आधिकारिक रूपमा ज्योतिषशास्त्रको शास्त्रपरक कुराकानी होस् भन्ने मनसायका आधारमा पनि हामीले यो अभियान पनि चलाउँदै आएका छौँ र वर्षमा एक दिन निशुल्क रूपमा व्रतबन्ध र महिनामा एक दिन निशुल्क रूपमा ग्रह शान्ति पनि हाम्रो कार्यालयमा गर्दै आएका छौँ। सम्पर्क गर्न सक्नुहुन्छ। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस्। नमस्कार, शुभ दिन, जय होस्।